यो एउटा कुनै पर्टिकुलर घटना भन्दा पनि हामीले चाहिँ नेपालमा के हेर्न आवश्यक छ भने नेपालमा प्रहरीले लगातार केही समयदेखि गरिरहेका गतिविधिहरू हेर्ने हो भने त्यो गतिविधिहरू वास्तवमा नेपालको संविधानले परिकल्पना गरेको एउटा लोकतान्त्रिक शासन व्यवस्था अनुकूलका गतिविधिहरू छन् कि छैनन् भन्ने कुरा चाहिँ वास्तवमा हेर्न आवश्यक देखिन्छ। अहिले यदि यहाँहरूले हामी सबैले राम्रोसँग सम्झना छ, देशका विभिन्न भागमा विभिन्न खालका विचार समूहहरू वा विभिन्न एउटा क्षेत्रीय वा जातीय विभिन्न समूहद्वारा खास गरी अहिले यो राज्यको पुनर्संरचनाको सम्बन्धमा माथिल्लो तहमा भएको राजनीतिक सहमतिको विरुद्धमा निकालिएका जुलुसहरूमा प्रहरीले बल प्रयोग गर्ने काम गरिरहेको छ। ती घटनामा केही मान्छेहरूको ज्यान पनि गयो। सुर्खेतमै 3 जना त्यही ठाउँमा पछि मान्छेहरू सख्त रूपमा घाइते छन् र अरू मान्छेहरू पनि मर्ने सम्भावना रहेको छ। एउटा नेपालको राजनीतिक तहले एउटा कुरा के विचार गर्न जरुरी छ भने स्थानीय प्रशासनलाई नियतता मान्छेहरू जुलुसमा गइरहँदाखेरि बल प्रयोग गर्ने वास्तवमा कस्तो खालको व्यवस्था छ र प्रहरीले ठिक ढङ्गले बल प्रयोग गरेको छ कि छैन भनेर हेर्न आवश्यक छ। सुर्खेतकै घटनामा हेर्ने हो भने पनि के देखिन्छ भने सुर्खेतमा त्यहाँको अखण्ड मध्यपश्चिमको नाममा केही व्यक्तिहरूले मध्यपश्चिमलाई अखण्ड राख्ने हिसाबले निकालिएको जुलुस उप प्रहरीले जुन बलको प्रयोग गरेको छ त्यो बलको प्रयोग उप र त्यसका कारणबाट मान्छेको गएको ज्यानको पनि छानबिन गर्ने काम भएको छैन। योभन्दा अगाडि एकजना चरी भन्ने व्यक्तिलाई इन्काउन्टर गरिएको प्रकाशमा आयो, त्यो घटनाको छानबिनको माग भयो, तर त्यो घटनाको सन्दर्भमा अहिलेसम्म छानबिन भएको छैन। अहिले कुमार श्रेष्ठजी उप बल प्रयोग गरेको घटना पनि अगाडि आएको छ र यो वास्तवमा आवश्यक बल प्रयोग गराइ थिएन। प्रहरीले बल प्रयोग गर्ने भन्ने पनि भन्दा पनि यसमा चाहिँ नियतवश हत्या गरेको भन्ने आरोप लागिरहेको छ, तर त्यो घटनाको पनि छानबिन भइरहेको छैन। मैले यी सबै घटनाहरूलाई मध्यपश्चिममा खास गरी सुर्खेतमा भएको घटना, जुम्लामा भएको घटना, तराईका कतिपय जिल्लाहरूमा अहिले प्रहरीले गरिरहेको बल प्रयोग र त्यसपछि योभन्दा अगाडि चरीको सँग सम्बन्धित घटना र अहिले पछिल्लो समयमा आएर कुमार श्रेष्ठ उप गरिएको बलको प्रयोगको बारे घटनाहरूलाई यदि जोडेर हेर्ने हो भने नेपाल प्रहरीले प्रयोग गरेको बल उचित थियो या अनुचित थियो भन्ने कुराको छानबिन सरकारले नगरिदिएको कारणबाट एकातिर मान्छेहरूलाई वास्तविकता के हो भन्ने कुरा थाहा भइरहेको छैन भने अर्कोतिर वास्तवमा प्रहरीले अनुचित बल प्रयोग गरेको हो वा होइन भन्ने विवादमा मान्छेले आफ्नो ढङ्गले निष्कर्ष निकाल्ने अवस्था भइरहेछ। त्यसैले गर्दाखेरि सबभन्दा पहिला म दुई तिनवटा कुराहरू यहाँ समस्या राख्न चाहन्छु। प्रहरीलाई राज्यलाई बल प्रयोग गर्ने अधिकार छ। राज्यले वास्तवमा बल कति बेला प्रयोग गर्न पाउँछ भने जति बेला राज्यलाई इमिनेन्ट थ्रेट भन्छ, राज्य उप आक्रमण हुने भयो, एउटा ठुलो चाहिँ थ्रेट र यदि डेन्जर छ भने त्यस्तो अवस्थामा बलको प्रयोग गर्न पाइन्छ। तर त्यो बलको प्रयोग गर्ने कुरालाई पनि कानुनले व्यवस्थित गरेको छ। स्थानीय प्रशासन ऐनको दफा 6, स्थानीय प्रशासन ऐनको दफा 6 ले हिंसात्मक रूप लिएर यदि कुनैले सार्वजनिक सम्पत्तिहरू ध्वस्त हुने वा अरू व्यक्तिहरूको ज्यान जाने किसिमको स्थिति आयो भने प्रहरीले बल प्रयोग गर्न पाउँछ। तर त्यो बल प्रयोग गर्दाखेरि घुँडाभन्दा तल मात्र गोली हान्न पाइन्छ, घुँडाभन्दा माथि गोली हान्न पाइन्न। तर नेपालको दुर्भाग्य पञ्चायतकालको पुलिस, बहुदलको पुलिस र लोकतन्त्रको पुलिसले किन ताकेर टाउको र छातीमा गोली हान्छ? कानुनमा व्यवस्था भए अनुसार किन घुँडाभन्दा तल हान्दैन? यो प्रश्न उठिरहेको छ। यो प्रश्नको समाधान गर्न वास्तवमा अहिलेसम्म नेपालको राजनीतिक तह यसमा चाहिँ संवेदनशील देखिँदैन। नेपालको उपल्लो स्तरको चाहिँ के छ भने ब्युरोक्रेट तह पनि यसमा संवेदनशील भएको पाइँदैन। यसको निष्पक्ष छानबिन गरेर त्यो चाहिँ बल उचित ढङ्गले प्रयोग भएको थियो वा अनुचित एक्सेसिभ युज अफ फोर्स, अधिक बलको अधिक प्रयोग भएको थियो भन्ने कुरा छानबिन नगरिकन त्यो वास्तवमा ठिक थियो वा बेठिक थियो भन्ने कुराको निष्कर्ष निकाल्न सकिँदैन। गृहमन्त्रीले जवाब दिनुभयो पार्लियामेन्टमा, मैले गृहमन्त्रीले दिएको जवाब सुने। उहाँले के भन्नुभयो भन्दाखेरि प्रहरी उप चाहिँ के छ भन्दाखेरि आक्रमण गरेको कारणले केवल एउटा घटनामा होइन, सुर्खेतकै घटनामा वा अन्य ठाउँका विभिन्न घटनाहरूमा त्यहाँको भिडले वा समूहले वा व्यक्तिले प्रहरी उप र सरकारी सम्पत्ति उप आक्रमण गरेको कारणबाट प्रतिरक्षामा गोली चलाउँदाखेरि मृत्यु भएको भन्नुभयो। तर लोकतान्त्रिक मुलुकका गृहमन्त्रीहरूले त्यसरी बोल्ने होइन। लोकतान्त्रिक मुलुकका गृहमन्त्रीले यो घटना भएको रहेछ, अब के भएको हामी छानबिन गर्छौँ, बल प्रयोग गर्न आवश्यक थियो कि थिएन र बल प्रयोग गर्न के थियो भन्ने कुरा छानबिन नगरिकन एउटा राज्यको गृहमन्त्रीले एउटा स्थिति त्यहाँको पब्लिकले क्वेसन उठाइसकेपछि यो बलको प्रयोग बेठिक थियो भन्ने प्रश्न उठाइसकेपछि म त्यसको छानबिन गरेर 15 दिनभित्र पार्लियामेन्टमा रिपोर्ट पेस गर्छु भनेर भन्ने हो वा के छ भन्दाखेरि त्यो बलको प्रयोग उचित थियो भनेर उहाँले डिफेन्ड गर्ने हो। त्यसैले यहाँनिर के देखिन्छ भन्दाखेरि पञ्चायत कालदेखि अहिलेसम्म राज्यको निकायले प्रहरीले प्रयोग गरेको बलको समर्थनमा वा त्यसको पक्षमा बोल्दै आएको छ। त्यसको निष्पक्ष छानबिन गर्ने जुन दायित्व अन्तर्राष्ट्रिय कानुनले, नेपालको संविधानले जुन राज्य उप निरूपित गरेको छ, त्यो दायित्व वास्तवमा यहाँको सरकारले निर्वाह गरिरहेको छैन। त्यसैले यो घटना पनि के गरिनुपर्छ भने यो घटनाको छानबिन आवश्यक छ। अघि पनि कुरा आयो, यो घटनाको छानबिन आवश्यक छ। छानबिन गरेर यदि त्यति बेला कुमार लामाको केस होस् वा मध्यपश्चिमको सुर्खेतमा भएको घटनामा प्रहरीले बल प्रयोग गर्न आवश्यक थियो भन्ने कुरो निष्कर्षमा आउँछ भने त्यो स्वाभाविक हुन्छ। होइन, त्यो बल प्रयोग गरेर बेठिक थियो भने त्यस्तो बेठिक बल पर्ने प्रहरीहरूलाई कानुनको दायरामा लिएर उनीहरूलाई सजाय दिनुपर्छ। किनभने लोकतन्त्रमा जथाभावी बल प्रयोग गर्न पाइँदैन। लोकतन्त्रमा आफ्नो इच्छा अनुसार राज्यको शक्ति प्रयोग गर्न पाइँदैन। त्यहाँ त्यो खर्च भएको बुलेट, त्यहाँ प्रयोग भएको सबै स्रोत र साधन हामीले ट्याक्स तिरेको पैसाबाट किनिएको हो। हामी नेपालीहरूको सम्पत्ति हो। नेपालीको ट्याक्स तिरेको पैसाबाट नेपालीहरूको हत्या गर्न पाइँदैन। यो प्रश्नै कुरा हो। वास्तवमा अघि इन्डियन सुप्रिम कोर्टको कुरा आएको थियो। इन्डियन सुप्रिम कोर्टले डेमोक्रेसीको व्याख्या गर्ने क्रममा एउटा बडा राम्रो कुरा भनेको छ। उसले के भनेको छ भने democracy is a system, democratic state is a state where there is no police state. यदि पुलिस स्टेट छैन भने मात्र त्यो डेमोक्रेटिक स्टेट हुन सक्छ। पुलिस स्टेट भनेको absence of police state is a democratic state. त्यसैले गर्दाखेरि पुलिस स्टेट हुने कुरा नेपालमा चाहिँ हामी बारम्बार, चाहे त्यो लोकतन्त्र हो, प्रजातन्त्र होस् वा पञ्चायत होस्, नेपालको स्टेट पुलिस स्टेटको रूपमा देखिएको छ। यो अवस्थाको अन्त्यको लागि र पुलिसलाई पनि वास्तवमा न्याय दिलाउनुको लागि, किनभने प्रहरीलाई पनि यो उनीहरूले ठिकै रूपले बल प्रयोग गरे पनि हुनसक्छ नि। अहिले त हामी आफ्नो भावनात्मक कुरा गरिरहेछौँ। यदि उनीहरूले ठिकै रूपले बल प्रयोग गरेको भए पनि त्यो छानबिनबाट देखिदिनु पऱ्यो नि त, बल प्रयोगको ग्राही ठिक थियो। त्यसैले आजको माग भनेको अरूभन्दा पनि यसमा निष्पक्ष छानबिन यस्तो घटनाको हुनुपर्छ र यदि कसैले अनुचित रूपले बल प्रयोग गरेको छ भने त्यस्तो एक्सेसिभ युज अफ फोर्स, अनुचित बल प्रयोग गर्ने अधिकारीहरूलाई कानुनको दायरामा ल्याएर उनीहरूलाई जवाफदेही बनाउनुपर्छ। त्यसैले हामीले माग गर्ने कुरा चाहिँ एउटा के छ भने कानुन व्यवसायीको नाताले, एउटा अधिकार कर्मीको नाताले म पनि के माग गर्न चाहन्छु भने यो घटनाको निष्पक्ष छानबिन गरियोस्। धन्यवाद।